दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। आम प्रश्न, फागुन 21 मा चुनाव हुन्छ त? अध्यक्ष हुआ क्यु फङ ग्याङ अफ गुन्डो केपी शर्मा ओलीको हविगत अब महाधिवेशनमा देखिँदैछ। विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। चुनावबाट ओलीलाई पल्टाउने ईश्वर पोखरेलको दाउ। अष्टलक्ष्मी शाक्यदेखि को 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 छ त साथ, यसबारेमा पनि विशेष अपडेट। पुराना दलको नयाँ चटक, नयाँको अन्धधुन्द बाटो, जनतालाई आखिर निकास के? अब आज पार्टी घोषणा गर्दै कुलमान घिसिङ को को आउँदैछन् त? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि पूर्ण रूपमा समर्थन। जेनजीले खोजेको देश, हामी यस्तो मुडमा उभिएका छौँ जहाँ देशको मानचित्र र पुराना दलहरूको भुमरी अझै बाँकी छ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दिनगन्ती हेर्ने हो भने प्रतिनिधि सभाको निर्वाचन आउन मात्र अब 94 दिन बाँकी छ। तर जेनजीले एक अर्कासँग सोधिरहने प्रश्न हो, जनजनले एकअर्कासँग सोध्ने प्रश्न हो, फागुन 21 मा चुनाव हुन्छ, हरेक नागरिक चुनाव हुन्छ भन्नेमा अझै विश्वस्त छैनन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनाभित्र चुनाव गर्न पाएको म्यान्डेटमा झन्डै 3 महिना खर्च भइसकेको छ। उता निर्वाचन आयोगले तीव्र रूपमा काम अगाडि बढाउँदा पनि नागरिकहरू अझै विश्वस्त हुन सकिरहेका छैनन्। चुनावी सरकारले बाधा फुकाउन एउटा अध्यादेश जारी गर्यो। 2082 असोज 8 गते मतदाता नामावली ऐन 2073 को 4 संशोधन अध्यादेश ल्याएको थियो। कार्यकालको बीचमै प्रतिनिधि सभा विघटन हुँदा चुनाव घोषणा भएको अवस्थामा आयोगले मिति तोकेर मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था राखियो। विगतमा चुनाव घोषणा भएपछि मतदाता नामावलीमा नाम दर्ता गर्न नपाइने व्यवस्था थियो। नयाँ मतदाताहरू चुनावबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्न सरकारले अध्यादेश ल्याएको थियो। आयोगले कार्तिक महिनाभरका निम्ति नाम दर्ता गर्न समय तोकेको थियो, तर चापका कारण मङ्सिर 5 गतेसम्मका लागि समय थपिएको हो। यसपालि 8,37,094 नयाँ मतदाता थपिएका छन्। नामावलीमा फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकले फागुन 21 को निर्वाचनमा सहभागी हुन पाउनेछन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताका नामावली मङ्सिर 20 गते निर्वाचन आयोगको वेबसाइटमा प्रकाशित हुनेछ। निर्वाचन आयोगले मङ्सिर 21 देखि 27 गतेसम्मका लागि एकभन्दा बढी ठाउँमा नाम भएको, मृत्यु भएकाको नाम समावेश भएका विषयमा उजुरी दिने समय तोकेको छ। निर्वाचनका लागि सबैभन्दा महत्त्वपूर्ण सरकारवाला भनेका राजनीतिक दल हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि दल खोल्ने लहर चल्यो। निर्वाचन आयोगले नयाँ दललाई समेट्न समय थप समेत गरेको थियो। मङ्सिर 1 गतेदेखि 10 गतेसम्ममा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समय तोकेको थियो, तर निवेदन दिएका प्रस्तावित दलले प्रक्रिया पुर्याउन बाँकी रहेपछि थप 4 दिन थपिएको हो। निर्वाचन आयोगको राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञप्रसाद भट्टराईका अनुसार जेनजी आन्दोलनपछि 25 नयाँ दल थपिएका छन्। यसपालि नयाँ र पुरानाको महासङ्ग्राम हुनेछ। कतै पुराना दलहरू फेरि दोहोरिए यतिखेर नयाँ स्टन्टबाजी देखाएकाहरू सबैलाई जेल हाल्ने तयारी पुराना दलहरूले गरिरहेको देखिन्छ। यदि नयाँ युवाहरू एकै ठाउँ नहुने हो भने पुरानाको हाई राज फेरि हुने सम्भावना छ। यता भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने चेतावनी दिएका छन्। बुधबार मन्त्री महावीर पुनले सामाजिक सञ्जाल मार्फत पालिकाहरूलाई नियम अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको बताएका छन्। विद्यालय व्यवस्थापन समिति गठन नगरिकन मनोमानी ढङ्गले विद्यालय सञ्चालन गर्ने पालिकाहरू पनि रहेका छन्। त्यस्ता पालिकाहरूलाई नियम अनुसार तुरुन्त विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको छ। अन्यथा त्यस्ता पालिकाहरूको विद्यालयलाई आउने सङ्घीय अनुदान रोकिने चेतावनी दिएका छन्। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूको नाम सङ्कलन भइरहेको पुनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीतिक मञ्चमा फेरि तीव्र प्रतिस्पर्धा र दौडधुपको दृश्य देखिन थालेको छ। पार्टीहरू आफ्नो अस्तित्व बचाउने र नयाँ नेतृत्वको लागि अङ्कगणित मिलाउनमा व्यस्त छन्। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा नेपाली राजनीतिक दलहरू महाधिवेशन, एकता र रणनीतिक पुनर्संरचनामा अल्झिएका छन्। तर यी प्रक्रियाले साँच्चै नयाँ परिवर्तन र सशक्त नेतृत्व ल्याउँछन् त प्रश्न भने व्यापक बनिरहेको छ। नेपालको राजनीतिक मञ्च फेरि एकपटक सतही प्रतिस्पर्धा र पुरानो खेलकै दोहोरीमा फसेको छ।
प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा दलहरू महाधिवेशन, एकता र नेतृत्व परिवर्तनको मुद्दा लिएर जान जनता सामु आफ्ना दावी गरिराखेका छन्। एमालेदेखि काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीदेखि रासपासँग सम्म सबै दलहरू भित्री सङ्घर्ष र कमजोर नेतृत्व व्यवस्थापनकै जालोमा अल्झिएका छन्। पार्टीहरू आफ्नो अस्तित्व र सत्ता कब्जामा व्यस्त देखिन थालेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिरमा सम्पन्न हुँदैछ, तर यो महाधिवेशन नेतृत्व बदल्ने भन्दा पुरानै झगडा दोहोऱ्याउने अवसर बनेको छ। भदौमा बनाइएको नीति भर्खर राजनीतिक परिवेशले खण्डित बनाइसकेको एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा देखिएको छ। यो प्रतिस्पर्धा पार्टीको भविष्यलाई नयाँ दिशामा लैजाने कि व्यक्तिगत सत्ता दौडमै सीमित रहने हो भन्ने प्रश्न अझै खुला छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन पाएको भए पनि पार्टीभित्र गहिरो विवाद छ, जसले महाधिवेशनलाई सजिलो पार्ने देखिँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन कार्यतालिका रकेट गतिमा ल्याए पनि कार्यसमिति बैठकले त्यो गतिलाई कछुवामा परिणत गर्यो। असोजदेखि मङ्सिरसम्म चलेको बैठकमा सभापति शेरबहादुर देउवाको विश्राम र कार्यवाहक सभापतिको नियुक्ति पार्टीभित्रको गुटबन्दीलाई मात्र पुष्टि गर्छ। असन्तुष्टिहरूले महाधिवेशनलाई चुनौती दिएका छन् र कार्यतालिका लागू गर्न महाधिवेशनको सक्रियता निकै सन्देहपूर्ण छ। चुनाव अघिको महाधिवेशनमा नेपाली काङ्ग्रेसले पार्टी एकताको झिल्को दिन खोजे पनि भित्री सङ्घर्ष र कमजोर नेतृत्वले शङ्का उब्जाएको छ। गगन थापा जस्ता युवा नेताहरूले चुनाव तयारीमा जुटेको देखिन्छन्, तर पार्टीभित्रको पुरानो संरचनाले नयाँ आवाजलाई दबाउन सक्ने सम्भावना रहेको बताइन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन अघि पार्टीको नयाँ नेतृत्व नेपाली काङ्ग्रेसको टार्गेट भए पनि महाधिवेशन कार्यतालिकाले शङ्काको लाभ भने दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको नाम त नयाँ छ, तर नेतृत्व र कार्यशैलीमा नयाँपन कतै पनि देखिँदैन। माओवादी केन्द्र एकीकृत समाजवादी लगायत 15 घटक मिसिएर बनेको यो पार्टी जेनजी आन्दोलनको भावनालाई आत्मसात गरेको दावी गर्दै आएको छ। तर धनगढीदेखि विराटनगरसम्मका सभाहरूमा झन्झन पुराना नेताहरूको बाहुल्यता समेत अन्य केही भएको देखिँदैन। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पुराना अनुहारहरू यथावत छन् भने भाषण शैलीमा कुनै पनि नयाँ विचार देखिँदैन। यही पुरानो नेतृत्वको पुनरावृत्तिको पार्टीले नयाँ पुस्ताको आशा पूरा गर्न सक्ने हो वा होइन, आम जनताको प्रश्न रहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विवेकशील साझासँगको एकताले पनि राजनीतिक उत्साह भने थप्न सकेन। पार्टीभित्रको असन्तुष्ट र नेतृत्व कमजोर भएका कारण यसको वैकल्पिक पहिचान कमजोर देखिन्छ। युवा तथा विदेशबाट फर्कने युवालाई आरक्षण दिने नीति उल्लेखनीय भए पनि केही प्रभावकारी नेता कार्यकर्ताहरूको पार्टी छाड्नुले नेतृत्व व्यवस्थापनमा गम्भीर समस्या उजागर गरेको छ। 13 वर्ष पुरानो अभियानलाई दलमा परिणत गर्न खोज्दा रासपाले अझै सङ्गठनात्मक चुनौतीहरू भने झेलिराखेको छ। रवि लामिछाने जेलमा छन्, यता रासपा कसरी अगाडि बढ्ने भन्ने दोधारमा रहिरहेको छ। पार्टी छाड्नेहरूको पनि उत्तिकै लर्को देखिन्छ। साथै नयाँ राजनीतिक दल उज्यालो नेपाल पार्टी नेपालको पार्टी घोषणा आज हुँदैछ। काठमाडौँको प्रज्ञा भवन कमलदीमा पार्टी घोषणा गर्दैछन् कुलमान घिसिङले। पार्टीले देशको मूल्य र उज्यालो भविष्यका लागि उज्यालो नेपाल राखिएको छ। पार्टी घोषणा सभामा प्रमुख अतिथिको रूपमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको उपस्थित रहेको छ। घोषणा सभाको तयारी अन्तिम चरणमा पुगेर भर्खरै घोषणा सभा सुरु भएको छ। यस अवसरमा पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने पार्टीका पदाधिकारी अनुप कुमार उपाध्यायले जानकारी दिएका छन्। आज पार्टीको औपचारिक घोषणा, पार्टीको जानकारी, घोषणापत्र र कार्यक्रम सार्वजनिक गरिने उपाध्यायले बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड लामो पृष्ठभूमि भएका नेपाली शीर्ष नेताहरू हुन्। करिब 3 दशक यता यी तीन शीर्ष नेताहरूकै वरिपरि देशको राजनीति फनफनी घुमिरहेको छ। लामो समयदेखि नेपाली राजनीतिको मियो बनिरहेका यी तीन नेता फरक फरक रूपमा परिचित छन्। तीन शीर्ष नेताहरूमध्ये शेरबहादुर देउवा सबैभन्दा धेरै पटक र लामो समय प्रधानमन्त्री बनेका व्यक्ति हुन्। उनी 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। यदि जेनजी आन्दोलन हुँदैन थियो भने उनी सत्ता पलट हुँदै थियो भने जेनजी वेटिङ प्रधानमन्त्री थिए। पुनः प्रधानमन्त्री बन्न पाएका भए उनी छैटौँ पटक नेपालको प्रधानमन्त्री बन्ने थिए। देउवा प्रजातान्त्रिक आन्दोलनका योद्धा समेत हुन्। उनले 2046 को जनआन्दोलनदेखि 62-63 को जनआन्दोलन समेत झेलेका छन्। साथै केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली तर विवादास्पद कम्युनिस्ट नेता गनिन्छन्। 3 पटक प्रधानमन्त्री बनेका ओलीले पहिलो प्रधानमन्त्रीकालमा राष्ट्रवादी छवि बनाएका थिए। पुष्पकमल दाहाल प्रचण्ड विद्रोह र युद्धबाट उदाएका नेता हुन्।